हर पल तपाईँको सम्झनामा इलेक्ट्रोनिक्स तरङ्गहरू बनेर आएको छ तपाईँको मन मस्तिष्कमा फ्री फायर, फ्री फायर। सधैँ तपाईँको साथमा छ डिसी गेमर युट्युब च्यानल।
नेपालको अत्यन्तै दुर्लभ जन्तु सालाक भन्ने वस्तुले हरियो वन नेपालको धन भनेर यसरी झिक्रै झिक्रै शिलालेख पनि त्यसै गरेर यहाँ चाहिँ तपाईँहरूले आफ्नो शिलालेख पनि रुखमा लेख्न सक्नुहुन्छ।
नमस्ते आदरणीय सम्पूर्ण यो मेरो डिसी गेमर युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आज मैले तपाईँहरू समक्ष मेरो यो डिसी गेमर युट्युब च्यानलमा बेलाका वार्ड नम्बर 6 को शिर भनेर चिनिने सीतारानी भिरको तपाईँहरू समक्ष भिडियो लिएर आएको छु। सम्पूर्ण साथीहरूले मेरो यो भिडियोलाई स्किप नगरी कृपया हेरिदिनु होला। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामी चाहिँ रामपुर बजारदेखि लगभग लगभग पश्चिमतिर गएर हामी उकालोतर्फ लाग्दछौँ र अहिले हामी चाहिँ नि यहाँ लगभग माथि यो अत्यन्तै अप्ठ्यारो सोलापाजा भिर भन्नेमा पुगिसकेका छौँ। र यहाँनिर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै अप्ठ्यारो ठाउँमा चाहिँ बाटो निर्माण गरेर बनाइएको छ। दुवैपट्टि भिर देख्नुहुन्छ भने तलबाट पर्खाल लगाएर निकालेको एउटा भिर देख्नुहुन्छ, पर्खाल देख्नुहुन्छ।
सोला पाजा के भन्छ यसले?
त्यसै गरेर अर्कोपट्टि पनि यसको त्यस्तै।
सोला पाजा।
हजुर, यसलाई के भिर भन्छ हजुर?
सोला पाजा।
ए
ए वाइ बानुगा न भन् जस्तो भइगयो नि।
सोला पाजा भिर भन्छ यसलाई। तलतिर हेर्नु, तलतिर उहाँ तल हेर्नु।
ए तलतिर।
पहिले यस्तो अब यहाँ गाडी एक्सिडेन्ट भयो भने पहिले सिधै मुनि झर्थ्यो।
हजुर हजुर, पहिला उहाँ झर्थ्यो होइन?
मुनि झर्थ्यो,
अहिले चाहिँ
हजुर, अहिले चाहिँ
अहिले अड्किने ठाउँ
अड्किने ठाउँ बनाएको।
ए हजुर हजुर, सोला पाजा।
यहाँनिर चाहिँ सोला पाजा अड्किने ठाउँ छ यहाँ चाहिँ ट्याक्क।
सोला पाजा
तपाईँको योभन्दा अहिले गहिरो गहिरो भिर त यता छ, यता गहिरो छ पुरै, खोत
ए यता हजुर, यता हजुर,
एकदम यो
पुरै खोत हेर्नु।
यो गहिरोमा पहिरो पनि छ होइन?
उहाँ परको गुफा हो फेरि।
बिजुलीको तार भनेर म भनौँ
त्यो चाहिँ कसरी लियो क्या? आम्मामामा,
खानेपानीको तार पाइप पाइप पाइप
खानेपानीको तारमा पाइप रहेछ। देख्नुहुन्छ आदरणीय सम्पूर्ण मेरो दर्शकहरू प्रत्यक्ष रूपमा
त्यो चाहिँ कसरी लियो क्या है?
कसले जोड्यो, कसले जोड्यो,
किन जोड्यो भन्ने पनि सवाल उठिरहेछ।
त्यो इन्जिनियरै नचाहिने पर्ने खालको।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यस्तो सोला पाजा भिरमा चाहिँ तपाईँहरूले ठुलै खाल्डोमा चाहिँ गिटी बालुवा माटो यसरी भरेर यो चाहिँ सहरी साधनलाई
यत्रो भत्काएर बाटो बनाएको कसरी भित्रायो डोजरले
उकालो ओह्रालो चढाउने काम भइरहेछ। यहाँ चाहिँ अत्यन्तै ठुलो चट्टानलाई
कति दिन लाग्यो, कति दिन लागेको।
यसलाई?
भत्काएर,
पहिला यताबाट थियो बाटो,
पहिला यताबाट थियो, धेरै एक्सिडेन्ट भएपछि यो बाटोलाई यताबाट घुमाएको भन्ने यहाँको स्थानीयको
यताबाट थियो। दर्शकको भनाइ छ।
प्रत्यक्षदर्शी तथा यहाँको स्थानीयको भनाइ छ।
स्थानीयसँग एकछिन कुरा गरौँ न त।
हजुर, यहाँको स्थानीय हजुर,
हजुर, म यहाँको स्थानीय।
ए हजुरको घर चाहिँ?
मेरो घर ऊ त्यो टिन लागेको घर तल।
ए हजुर, ऊ त टिन लाखतिर पर्छ हजुर। अनि यो बाटो बनेको चाहिँ कति भयो त सर?
यो लगभग 1920 सालमा बनेको,
अङ्ग्रेजी साल हो कि नेपाली साल हो यो चाहिँ?
अङ्ग्रेजी सालमा बनेको सर। यो नेपालीमा त हुँदै होइन नि, यो त एकदम पुर्खौली बाटो हो।
यो चाहिँ
भगवान् भगवान्।
यतापट्टि भगवान्जी महादेवको। आदरणीय सम्पूर्ण दर्शकहरू, तपाईँले देख्न सक्छ हरियो वन नेपालको धन भनेर यसरी झिक्रै झिक्राहरू भइसकेको छ र त्यसै गरेर चाहिँ हरियो वन नेपालको धनलाई अहिले चाहिँ यसरी ध्वस्त बनाएर दाउरा बाल्ने कार्यक्रम भइरहेको छ। विभिन्न ग्यास कम्पनीहरू फोहोरकै रूपमा गइरहेको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, जङ्गलको बीचबीचमा यसरी तपाईँहरूले बिजुलीको तार देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। नेपाललाई त्यतिकै हरियो वन नेपालको धन भनेको होइन, किन भन्दा यहाँ हजारौँ हजार टनहरू चाहिँ दाउराको थुप्राहरू त्यतिकै नासिएर गइरहेछ।
आदरणीय सम्पूर्ण दर्शकहरू, हामीहरू यो चाहिँ सोलपाजा भिर त्यस्तै गरेर हरियो वन नेपालको धन भएर हामी चाहिँ यहाँबाट पुनः सीतारानी भिर त्यस्तै गरेर खुड्किलातर्फ प्रस्थान गरिरहेछौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्छ? विभिन्न भ्लगर तथा राइडरहरू विभिन्न ठुल्ठुला सहर, ठुल्ठुला भवन भएका ठाउँमा पुगेका होलान्, तर यस्ता ठुल्ठुला भिर तथा पोखरातिर पक्कै पुग्नु भएको छैन होला। र तपाईँहरूको लागि मैले एउटा नयाँ प्रकारको भिडियो लिएर आएको छु, कृपया हेरिदिनु होला, त्यस्तै गरेर कमेन्ट गरिदिनु होला। त्यस्तै गरेर यो मेरो डिसी गेमर युट्युब च्यानललाई जहिले पनि माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र नेपालको विभिन्न ठाउँको बारे जानकारी लिनुहोला।
एलम्बर चोक, एलम्बर चोक,
एलम्बर चोक, एलम्बर,
एलम्बर। आइपुगेको छौँ हामी ठ्याक्कै। आज हामी भल बनाउँदै हिँडेको। भल भन्नाले पानीको भल होइन।
र अहिले चाहिँ हामी एलम्बर चोकमा आइपुगिसकेका छौँ र तपाईँहरू यहाँ एलम्बरको मूर्ति देखिराख्नु भएको छ। हातमा धनुष लिएर उभिराख्नु भएको छ भने पछाडि काँडहरू छन् भने तपाईँहरू यहाँ एलम्बर चोकको फेदमा शिलालेख देख्न सक्नुहुन्छ। कसले र कसरी बनाएको भन्ने कुरा तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यो हाम्रो एलम्बर तथा एलम्बर चोकले हामीलाई के जानकारी गराउँछ भने हाम्रो गाउँ, हाम्रो ठाउँ भनेको किराँतीहरूको, आदिवासीहरूको भन्ने जनाउँछ। र हाम्रो एकजना हाम्रो देविन सरले चाहिँ यो कसरी बनाइएको, यहाँनिर के के अवस्थित छ भनेर उहाँले हेरिराख्नु भएको छ, तपाईँहरू समक्ष जानकारी गराइराख्नु भएको छ। आदरणीय सम्पूर्ण।
त्यस्तै गरेर एउटा यहाँ अर्को एलम्बर प्रस्तुत भइसक्नु भएको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर दुईजना एलम्बरहरू तरवार उठाउने कार्यक्रम गरिराख्नु भएको छ। यो के भन्छ अरे यसलाई? के चोक?
एलम्बर चोक।
त्यस्तै गरेर एलम्बरको यताबाट नि।
मान्छे नै होइन यो त। अनि बसन्त उयो वडा अध्यक्ष अनि आऊ। आमामा, यो चाहिँ कुनै भगवान त होइन नि, मान्छे।
उहिलेको राजा हो क्या, राई।
राईको एलम्बर।
राईहरूको राजा। आदरणीय सम्पूर्ण दर्शक मण्डल, अहिले तपाईँले हेर्दै हुनुहुन्छ, आदरणीय
एउटा यहाँ रहस्यमय छ, यो त्यत्तिकै शालिग बनाएको। यहाँ कुनै एउटा यहाँ शक्ति छ, हेर्नुहोस् यो औँला।
जाने बित्तिकै चडक्कै टाँसिन्छ आफै।
यो रहस्यमय छ यहाँ एउटा। हामी सीतारानी भिर र टङ्कला गुफाको यात्रामा हामी छौँ।
यहाँनिर बाउ समूहको भवन रहेको छ, एकदम बाउ समूहको भवन।
देख्नुहुन्छ आदरणीय सम्पूर्ण दर्शक महानुभाव, तपाईँले यस्तो अत्यन्तै टाढा विकट ठाउँमा पनि पूर्ण रूपमा बिल्डिङ देख्नुहुन्छ, भवन देख्नुहुन्छ र यसमा चाहिँ तपाईँलाई बालुवा तथा ढुङ्गा तथा सिमेन्टको लागि ढुवानीमा अत्यन्तै खर्च भयो होला भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा यता नजिकै खोला खाल्टी देख्न सकिँदैन भने बजारको अवस्था पनि निकै टाढा छ। त्यस्तै गरेर ढुवानीको लागि पनि बाटो तपाईँले देखिसक्नु भएको छ। सोलापाजा भिर लगायत विभिन्न अप्ठ्यारा अप्ठ्यारा ठाउँहरू मार्फत भएर चाहिँ यहाँनिर सिमेन्ट तथा रडहरूको ढुवानी गर्नुपर्छ। त्यसै गरेर गिटी बालुवा चाहिँ अत्यन्तै टाढाबाट ल्याउनु पर्ने हुन्छ, तर पनि त्यस्तो अप्ठ्यारोको बावजुद पनि यहाँ तपाईँहरूले भवन देखिसक्नुभयो।
कता, कता?
र आदरणीय सम्पूर्ण दर्शक महानुभाव, यस्तो विकट ठाउँमा तपाईँले विभिन्न बिजुलीका ट्रान्समिटर तथा विद्युत प्रसारणहरू देख्न सक्नुहुन्छ।
ठुलो बिजुलीको
यो अत्यन्तै विकट भए पनि यहाँ सम्पूर्ण सुविधाको सम्पूर्ण सुविधाहरू चाहिँ पुगिसकेको छ।
त्यसै गरी यहाँ तारहरू एकदम विकासको क्रममा रहेछ तारहरू
सडक, पहिलो सडक, त्यसै गरेर दोस्रो विद्युत, त्यसै गरेर यहाँ विद्युतको लाइन विस्तार भइरहेको अवस्था देख्न सक्नुहुन्छ।
टोकन भरिदिएर लाने भन्ने कुरो।
तार छरपष्ट त्यसै गरेर काम भइरहेको अवस्था देख्न सक्नुहुन्छ आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू। त्यस्तै गरेर हामी निकै लामो समयको यात्रा पछाडि अहिले तपाईँहरू समक्ष हामी लगभग सीतारानी
हामी के अरे
त्यसै गरी हामी यो
भिरको प्रवेशद्वारमा चाहिँ हामी पुगिसकेका छौँ आदरणीय सम्पूर्ण दर्शकहरू।
के के ठाउँ भन्छ यो यहाँनिर चौरी देख्न सक्छौँ र सीतारानी पनि यतै हो। हामी गाडी सायद यहीँ राख्छौँ होला, गाडी राखेर हामी माथितिर चढ्न चाहन्छौँ। हाम्रो सिँढी पनि आइपुगिसकेको छ होइन। Welcome to Sitarani भनिसकेको छ उतो सीतारानीले। त्यसै गरी हामीले यो चौरीमा अस्ति बल खेलेको,
चौरी सोरी देऊ भन्छ अहिले खरा।
3 गोल खाएको। यहाँनिर देख्न सक्नुहुन्छ भलिबल खेल्ने ठाउँ। यहाँनिर एकदम अब यो विकास हुँदैछ। यहाँनिर चाहिँ एकदम बाँसको टहराहरू बनाइएको छ।
ए भनेपछि अस्ति यहीँ रहेको छैन मेला।
मेला यहीँ हो। अस्ति मेला यहीँ लागेको थियो, ठुलो लागेको थियो, खतरा भएको थियो त्यहाँनिर एउटा त
हामी यो ठाउँबाट चाहिँ प्रवेश गर्दैछौँ।
खतरा बनाएको छ सिँढी त। यो त यो देखेर त उसको याद आयो फेरि मलाई, के भन्छ धनकुटा, के भयो
म खिच्नु।
भेटा
धनकुटा भेटारको याद आयो मलाई।
जाउँ त होइन
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, के ठाउँ अरे?
सीतारानी
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी बेलाका नगरपालिका वडा नम्बर 6 मा अवस्थित बबलाको लगभग सबैभन्दा उच्च स्थानमा अवस्थित सीतारानी थानीतिर चाहिँ हामी अहिले प्रस्तुत गर्दैछौँ र तपाईँहरू देख्दै हुनुहुन्छ अहिले बेलाका नगर सरकार, त्यस्तै गरेर यहाँको चाहिँ वडा नम्बर 6 को
सीतारानी फोटो मामा तपाईँले उयो रेकर्ड गर्दै फोटो है त।
संयुक्त लगानीमा, त्यस्तै गरेर यहाँको स्थानीयको ठुलो साथ र सहयोगमा बनेको यो सिँढी हो। तपाईँहरू यहाँ अत्यन्तै घुम्न पर्यटन क्षेत्र घुम्न आउन सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो सिँढीको मुनिबाट तपाईँहरू एउटा चाहिँ यहाँ फुटबल ग्राउन्ड पनि प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ भने यतापट्टि तपाईँहरू देखिराख्नु भएको छ भलिबल ग्राउन्ड छ।
यो सिँढी हो।
र त्यस्तै गरेर यहाँ चाहिँ यो
मलाई
सीतारानी जानेको मेन गेट, अलिकति मेन गेट देखिएन, चेन गेट मात्रै देखिएछ। देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा मेन गेट। अहिले यो मेन गेटको चाहिँ लेखन कार्य बाँकी रहेको हुँदा तपाईँहरूले यहाँ केही देख्नु भएको छैन। अझै हामी सिँढीतर्फ चाहिँ प्रस्थान गरिरहेका छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यो सिँढीको कतिवटा अखडा छ तपाईँहरू आफैले काउन्ट गर्नुहोला, गर्नुहोला।
आदरणीय दर्शक महानुभावहरू, हामी सिँढी चढ्न गइरहेको छौँ। हामी सुरु भइसकेको छ।
त्यसै गरेर अहिले सिँढीमा दुईजना पर्यटक साथीहरू चाहिँ अगाडि हिँडिराख्नु भएको छ भने म पछाडिबाट रिपोर्टिङ गरिरहेको छु। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ उदयपुर बेलाका नगरपालिका वडा नम्बर 6 को बबलामा अवस्थित अत्यन्तै रमणीय स्थल, त्यस्तै गरेर ठुलो पर्यटन क्षेत्र। 160। ल आदरणीय दर्शक महानुभावहरू, भर्खरै यो सिँढीको कतिवटा स्टेप छ भन्ने कुरा खुलासा आइसकेको छ र यो सिँढीको अहिलेसम्म निर्मित 160वटा स्टेप चाहिँ रहेको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू पनि आएर यहाँनिर मनोरञ्जन लिन सक्नुहुन्छ। माथि मन्दिर छ नि।
हामी मन्दिरतर्फ लाग्दैछौँ। सिँढी चढिसक्यौँ, हामी मन्दिरतर्फ लाग्दैछौँ।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, सिँढीको निर्माण कार्य अहिले यहाँ आएर स्थगित भएको छ र उक्त सिँढी बनाउने कार्यलाई निरन्तर दियोस् भन्ने म यो मेरो च्यानल मार्फत हाम्रा चाहिँ स्थानीय सरकारलाई म जानकारी गराउन चाहन्छु।
दर्शक महानुभावहरू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ बेलाकाकै सबैभन्दा उच्च स्थानमा रहेको बेलाका वडा नम्बर 6 बबलाको गिद्धे भिरको डाँडा। अब तपाईँहरूलाई चाहिँ एकदम चाँडोभन्दा छिटै तपाईँहरूलाई म गिद्धे भिरमा गिद्ध उडेको दृश्य तथा बसेको तथा हगेको छेरेको सबै म प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, त्यस्तै गरेर हाम्रा गिद्धे भिरको लागि दुईजना यहाँ पर्यटकहरू आउँदै हुनुहुन्छ। उहाँहरू पनि गिद्ध हेर्न अत्यन्तै उत्सुक हुनुहुन्छ।
अरूभन्दा पनि गिद्धले छेरेको चाहिँ हेर्नु मन लागेको छ।
उहाँले भन्दै हुनुहुन्छ मलाई गिद्धको लाग्छ। आदरणीय दर्शकहरू, तपाईँहरू यो बाटोमा हेर्दा हेर्दै एउटा दुलो देख्नुहुन्छ। यो दुलो चाहिँ नेपालको अत्यन्तै दुर्लभ जन्तु सालाक भन्ने वस्तुले खनेको दुलो हो।
अहिलेसम्म यहीँ थियो, भित्र पसी गयो
भन्ने चाहिँ हामीलाई अनुमान लगाउँदैछौँ। र यदि तपाईँहरू पनि यस्तै सालाक भेट्नु भने कृपया त्यसलाई जगेर्ना गर्नुहोला र यसको खोप्राङलाई चाहिँ तपाईँहरू महँगो दाममा नबेच्नुहोला भन्न चाहन्छु।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, लामो समयको भिरपाखा जङ्गल सिँढीको यात्रा पछाडि, त्यस्तै गरेर बाइकको यात्रापछि हामी अहिले चाहिँ गिद्धे भिर नजिकै पुगिसकेका छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले गिद्धे भिर जाने हाइवे अर्थात् गोरेटो। हामी चाहिँ बाई रोडको बाटोमा बाइकमा आएर लगभग रामपुर बजारदेखि 4 घन्टाको यात्रा पछाडि हामी लगभग आधा घन्टाको सिँढीलाई पार गरेर अहिले हामी झुसेनको गोरेटोमा यात्रा गरिरहेका छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू पनि हेर्दै हुनुहुन्छ र यदि तपाईँहरू पनि यात्रा गर्न चाहनुहुन्छ भने कृपया चामल पिठो, पानी, आगा, भाँडाकुँडा लिएर आउन सक्नुहुन्छ। खाली पेट आउनु भने कृपया तपाईँहरू पनि गिद्धको चारो हुने सम्भावना देखेँ मैले चाहिँ।
पानी खोयो पानी।
हाम्रो पर्यटकहरूको गुनासो।
पानी लगाएर यहाँ चाहिँ ठाउँ ठाउँमा दोकान खोलिदिनु पर्यो हजुर, सरकारले गरिखानुपर्छ जिन्दगीमा।
त्यसै गरेर पुनः अर्को उकालो, उकालो सँगसँगै हाम्रो पर्यटक साथीहरूको खुइको आवाज। हजुर के भन्नुभयो? अरे हामी उहाँबाट त्यत्रो पेट्रोल डढाएर त आइसक्यौँ। नेपाल सरकारको महँगो दरको पेट्रोल जलाएर हामी उक्त स्थानमा आइसक्यौँ भने अब बरु हामी चरेस खान चाहन्छौँ तर हरेस खान चाहँदैनौँ। त्यसै गरेर यहाँ अत्यन्तै ठुलो निगाले बाघ जङ्गली जनावरको दिशा तथा पिसाब देख्न सकिन्थ्यो, तर पिसाब चाहिँ सुकिगएछ, दिशा मात्रै देख्न सक्यो। गिद्धे भिरको हामी नजिकै आइसकेर चाहिँ अन्तिम गरौँ भन्ने चाहिँ कुरो आइरहेछ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू के चाहनुहुन्छ? गिद्धे भिर हेर्न चाहनुहुन्छ, यहाँबाट फर्कोस् भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा चाँडोभन्दा चाँडो कमेन्ट गर्नुहोला। बबला बबला होइन, बेलाकाकै सबैभन्दा उच्च स्थान गिद्धे भिरको डाँडामा हामी अहिले पुगिसकेका छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, वीर गोर्खालीको छोराहरू कहिले पनि नजाऊ भन्दैमा पछाडि हट्दैन। यता हाम्रो पर्यटकहरू इङ्ग्लिसमा बोलिदिन्छ कृपया पर्यटकजीहरू। सम पर्यटकजी सिटिङ अन्डा जङ्गलको फेद, उहाँ हुनु आँट्नु भोकले चेट। त्यस्तै गरेर आदरणीय सम्पूर्ण दर्शकहरू, तपाईँहरू यो हेर्दै हुनुहुन्छ एक प्रकारको चाहिँ यो जडीबुटी जसको नाम भुजेत्रो र तपाईँहरू यसलाई एकदम चाँडोभन्दा छिटो सिन्काले उनेर टपरी बनाएर प्लेट बनाएर यसमा चाहिँ विभिन्न मिष्ठान्न भोजनहरू खान सक्नुहुन्छ। त्यसै गरेर यसमा फल्ने चाहिँ अत्यन्तै आकर्षक टाटा हुन्छ, त्यो खाएर तपाईँले जीविका समेत उपार्जन गर्न सक्नुहुन्छ भन्न चाहन्छु। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, होइन उति हो। अब गिद्धे भिरको तपाईँहरूलाई चाहिँ दृश्य मैले देखाइसकेको छु। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, विभिन्न मनोरम दृश्यहरू, ढुङ्गै ढुङ्गा खात, त्यसै गरेर जङ्गली आर्मी सिस्नो, त्यसै गरेर यहाँनिर देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गाको लिस्नो। आदरणीय सम्पूर्ण दर्शकहरू, कृपया तपाईँले दिशा गरेर यसले कहिले पनि नपुस्नु होला। यो भनेको नेपाली जङ्गली सेना भनेर पनि अङ्ग्रेजहरूले नाम राखेका थिए। निकै
लामो समयको यात्रापछि हामी खतरा स्थानमा आइसकेको छौँ। आदरणीय सम्पूर्ण मेरो दर्शक महानुभावहरू, अहिले चाहिँ हामी बेलाकाको शिरमा चाहिँ आइपुगिसकेका छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ यो गिद्धे भिर उता जाने बाटो छ भन्दा झन्डा अझै माथि हो। त्यसै गरी मैले चाहिँ एकजना पर्यटकलाई अगाडि लाएर आफ्नो गन्तव्यको यात्रातर्फ खतरातिर मोडिरहेको छु। यहाँभन्दा तल जानुपर्ने छ भन्छ। जानु पऱ्यो नि, त्यो गिर्जाको पालो जस्तो पो ठिक रहेछ ठाउँ त। ए इन्डिङ पोइन्ट ल अब सक्यो यति हो।
आदरणीय सम्पूर्ण दर्शक महानुभाव, अहिले चाहिँ हामी बेलाका नगरपालिकाको शिर भनेर चिनिने गिद्धे पहरामा आइसकेका छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभाव, तपाईँहरू हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, विभिन्न डाँडा खोला तथा विभिन्न सहरहरू। त्यस्तै गरेर तपाईँहरू पनि यस स्थानमा आएर तपाईँहरू पनि विभिन्न मनोरञ्जनीय स्थानहरूलाई निहाल्न सक्नुहुन्छ। आउनुहोला कृपया, यो अत्यन्तै राम्रो छ। त्यस्तै गरेर यहाँनिर एकदम स्वच्छ हावा तथा स्वच्छ वातावरण, मनै आनन्द हुने ठाउँ रहेको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू पनि यो मेरो च्यानल मार्फत यो ठाउँलाई हेरेर तपाईँहरू खुद आफै पनि आएर मनोरम दृष्टिहरूलाई अवलोकन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर क्यामेरामा कैद गरेर लगेर हेर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, जहिले पनि घुमौँ रमाउँ रमाउँ, विभिन्न स्थानलाई हेरौँ। त्यस्तै गरेर तपाईँले अहिले प्रत्यक्ष रूपमा यहाँ गिद्ध उडिरहेको दृश्य पनि मैले तपाईँ समक्ष प्रस्तुत गरिरहेको छु। त्यस्तै गरेर दुर्लभ पक्षीको रूपमा नेपालमा रहेको अहिले यो गिद्ध यस स्थानमा आएर तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू,
आदरणीय सम्पूर्ण दर्शकहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अत्यन्तै विशाल पत्थर रहेको छ, ढुङ्गा रहेको छ। यो ढुङ्गा फेदमा तपाईँहरू आश्रय लिन सक्नुहुन्छ। यहाँ अत्यन्तै रुख यहाँ चाहिँ अत्यन्तै आकर्षक स्थलहरू रहेको छ। ढुङ्गाको फेदमा तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरेर यहाँ चाहिँ तपाईँहरूले आफ्नो शिलालेख पनि रुखमा लेख्न सक्नुहुन्छ यसरी। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू पनि यसरी नै यो रुखमा शिलालेख छाप्न चाहनुहुन्छ भने तपाईँले यहाँ जे लेख्नुभयो त्यो तपाईँको पुरा मनोकामना पुरा हुने धार्मिक शास्त्रमा लेखिएको छ, धार्मिक ग्रन्थमा छ। तपाईँहरू आएर यो ढुङ्गाको फेदमा रहेको यो चाहिँ रुखमा लेख्न सक्नुहुन्छ। अत्यन्तै विशाल रहेको ढुङ्गा देख्न सक्नुहुन्छ, अत्यन्तै विशाल रहेको ढुङ्गा। त्यस्तै गरेर यो मनोरम दृश्यहरू, त्यस्तै गरेर यहाँ रहेका छन् कहिले पनि पात नझर्ने वृक्षहरू। आदरणीय सम्पूर्ण दर्शकहरू, अहिले हामी चाहिँ बेलाकाको शिर भनेर चिनिने यस स्थानबाट चाहिँ अब चारैतिर ओह्रालै ओह्रालो देख्न सक्नुहुन्छ। यता ओह्रालो, यता ओह्रालो, यता पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर ओह्रालो देख्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शक महानुभाव, त्यस्तै गरेर हरियो नेपालको धन। त्यसै गरेर गिद्ध पहरामा अहिले चाहिँ गिद्धहरू घामको कारणले गर्दा बसिरहेको जानकारी प्रस्तुत गर्दै तपाईँलाई पुनः अर्को भिडियोमा गिद्धसहितको फोटो लिएर आउने, भिडियो लिएर आउने बाचा गर्दै अहिले पुनः हाम्रो टोली त्यो फेरि त्यो जोड्नु मिलिहाल्छ। हाम्रो टोलीहरू चाहिँ ओह्राली लागेको हरिणको चाल भने जस्तै हामी चाहिँ फिर्केर पुनः अर्को तपाईँलाई रमणीय दृश्य देखाउन गइरहेको छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ दुम्सी लुक्ने ठाउँ, दुम्सीको धुलो
देख्न सक्नुहुन्छ। यहाँ अत्यन्तै आकर्षक ढुङ्गा, दैविक शक्तिले अडिएको एउटा चाहिँ नि ढुङ्गा। यस्तो भिरको थाप्लोमा देउता जस्तो भएर, पशुपतिनाथको मन्दिर जस्तो भएर अडिराखेको तपाईँलाई।
र आदरणीय सम्पूर्ण दर्शक महानुभाव, तपाईँहरू समक्ष पुनः यस्तै विभिन्न स्थानका भिडियोहरू तथा विभिन्न टेक्निकली कुराहरूको भिडियो लिएर आउने बाचा गर्दै यो मेरो डिसी गेमर युट्युब च्यानललाई जहिले पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। त्यस्तै गरेर सम्पूर्ण साथी त्यस्तै देश विदेशमा रहनुभएका सबै महानुभाव समक्ष सेयर गरिदिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।